न त कुनै डिग्री, न चाहिन्छ कुनै सिप, न त कुनै डिग्री। यो हो दुवा तिर्की, यो हो दुवा तिर्की, खेलको दुवा तिर्की, यो हो दुवा तिर्की। केही कुरा गोप्य रहेन, सबै खोलिदियो वाङ्गै। बुत्तीको सानो फुल फुल्थ्यो, आज बाँच्यो हाँगै। सबै परिवार घरमा अनि साथमा जिग्री। यो हो दुवा तिर्की, यो हो दुवा तिर्की, खेलको दुवा तिर्की।
ओइ पिङ्की, त कहाँ जान लागेको?
कहाँ हुनु नि, सन्ध्याको घरसम्म जान लागेको डल्ली।
म पनि सन्ध्या घरतिर जाँदै थिएँ, अब बाटोमै भेट भयो, जाउँ न त सँगै।
अँ हुन्छ, सन्ध्याकोमा केही काम थियो कि?
खासै काम त थिएन, होली खेल्छु कि भनेर। अनि त नि?
म पनि होली खेल्न साथी खोज्दै हिँडेको नि।
हो र?
यो गमलामा पानी हाल्नु, यो काउलीबारीमा फुलबारीमा पानी हालेर सुग्घर सफा गर्नु, घरको सम्पूर्ण क्षेत्रमा सफा सुग्घर गर्नु। यो छोरी पनि खै केही काममै व्यस्त हुन्नन्। के हो के हो यिनको काम देख्दाखेरि पनि मलाई त आश्चर्यजनक लाग्छ बा। होइन, यो यसरी त चल्दैन। जे भए पनि त राम्रोसँग आफ्नो घरको सफा त गर्नु पर्यो, त्यो पनि छैन।
बा, म होली खेल्न गएँ है।
हेर छोरी, बेकारमा होली खेल्न किन जानु पर्यो? थपक्कन आफ्नो घरमा आनन्दसँग बस न।
बा पनि होली खेल्दा नि बेकार हुन्छ र? वर्षमा आउने एकचोटिको चाड हो, होली त खेल्नु परेको नि, रमाइलो गर्नुपर्छ होइन र बा?
हेर छोरी, यो होली खेल्दा रङको कारणले सम्पूर्ण शरीरलाई नराम्रो वातावरण सिर्जना गर्छ। फोहोर पानीले हाम्रो शरीरलाई चाहिँ असर गर्छ र रङले एलर्जी हुन्छ। त्यसकारण यो वातावरणलाई चाहिँ अनुकूल पर्ने काम चाहिँ नगर, नखेल होली।
केही पनि हुँदैन बा, तपाईँ चिन्ता गर्नु पर्दैन, मैले पनि बुझेको छु नि त। ल गएँ बा म होली खेल्नलाई, खाना बनाएर खानु है।
के भन्छ यो? हुँदा हुँदा त मैले खाना बनाएर खानु पर्ने।
होइन हौ दाउरे, डनको हातबाट कति कुटा खाने हो, अति भयो त।
हो, डनलाई उडाइदिनु।
के भनेको त्यस्तो? तँलाई बाँच्न मन छैन?
यसरी डराएर हुन्छ? म त डराउँदिनँ।
ठुलो कुरो नगर, भित्ताको पनि कान हुन्छ रे।
देखिस्, म डराउने भए यसरी कुट्थेँ होला त।
पागल भएछ हौ डनको कुटा खाँदा खाँदै।
बेला बेलामा समाजसेवा नगर्दा पनि हात चाहिँ मजाले चिलाउँदो रहेछ। कसको चाहिँ समाजसेवा गर्ने होला अब? अँ साँच्ची, त्यो दुईटा केटाहरू पनि कहाँ गएछन्?
ओहो, डन कहाँ होला? डन एक्लै के गर्दै होला? डनजी, तपाईँलाई मैले कति खोजेँ डनजी, तपाईँ यहाँ आएर बस्नु भएको रहेछ त।
अनि म यहाँ नबसेर के तिमीहरूको पछि पछि हिँड्नु पर्यो अब?
मैले त्यस्तो भन्न खोजेको होइन।
तैँले भन्न खोजेको के?
कुरा के हो भने तपाईँलाई दाउरेले उडाइदिन्छु भन्दै थियो।
मेरो चम्चा भएर मलाई नै उडाउनु प्लान बनाउनु तिमीहरू?
कहाँ मैले भनेको र, बेकारमा मलाई पिट्नुहुन्छ।
ल सरी।
सरी भन्दैमा त्यो डनलाई छोड्छु होला त?
भयो भयो, छोड्दे, केही गर्न सकिँदैन हामीले। त्यो कुरा छोड, बरु हामी होली खेल्न जाउँ।
होली पनि के खेल्नु होला त? हिस्से हराएको छैन।
चुप लाग, होली मस्तसँग खेल्नुपर्छ, होली नहेरेर हुन्छ? बरु ला, तँ पनि अब यो होलीको टी सर्ट लगा होइन, ह्याप्पी होली लेखा टी सर्ट लगा, म पनि मैले लगाएको टी सर्ट देखाउँछु। यहाँ साथी नपाएर पो मैले टी सर्ट नदेखाएको त। यी ह्याप्पी होली लेखेको, यी ल्याएको त के हो, ह्याप्पी होली लेखेको टी सर्ट छ त यहाँ। अब होली खेल्न जाने हो। बरु पानी र अबिरको व्यवस्था गरौँ हिँड, तर म गएर हिँड।
के मिलाउनु यार, तँलाई एकजना केटीले पनि फुट्टी आँखाले हेरे होइन। ढकन।
आजले लु तँलाई मिलाएर कुरो गर्न आउँदैन जस्तो छ के, ट्याक्क ट्याक्क।
ए ढकन, तैँले मलाई हेपेको?
आजले लु हेपेको भन्नु कि नहेपेको भन्नु, मलाई त के पनि थाहा छैन।
त्यसो भए तँलाई के चाहिँ थाहा हुन्छ त?
के थाहा छ भन्नु, के थाहा छैन भन्नु, अहिलेसम्म एकजना केटी पटाउन सकेको होइन। ट्याक्का ट्याक्का।
ए ढक्कन, मेरो सङ्गत गर्न, म मिलाइदिइहाल्छु नि।
आजले लु सङ्गत त गरेकै हो नि, अहिलेसम्म हात लाग्यो शून्य भइरहेको छ।
ए ढक्कन, पहिलाको कुरा छोड, अहिलेको कुरा गर न।
आजले लु अहिले कुरो गर्नुपर्छ, होली चलिरहेछ, होली खेलौँ न त ट्याक्का ट्याक्का।
कहाँ होली खेल्नु, मलाई त होली खेल्नु हुँदैन भनेको छ।
कसले भनेको? त्यही सन्ध्याले त होला नि।
कहाँ सन्याले भन्नु, म आफै केटीको पछि लाग्दै लाग्दिनँ भनेको छु।
त्यही भएर पो मेरो लभ नपरेको रहेछ नि।
ए ढक्कन, लभ भनेको बिस्तारै गर्नुपर्छ, हतार गर्नु हुँदैन।
आजले लु हतार भयो भनेर हुन्छ, होली भनेको त बिस्तारै खेल्नुपर्छ।
ए ढक्कन, मलाई होली खेल्न मन पर्दैन भने होइन?
आच्छी धन्नै भिजा।
खेल्दैन खेल्दैन हुन्छ, वर्षमा एकचोटि आउने चाड हो, होली त खेल्नै पर्यो नि। हिजो बेलुका भाँडा माझेको पानी काम लाग्यो। ल केटा मैले उद्घाटन गरेँ है होलीको।
होली भनेर जथाभावी पानी फ्याँक्न मिल्छ यहाँ?
जथाभावी रे, के जथाभावी गरेँ मैले? भाँडा माझेको पानी फाल्ने ठाउँमा उभिएर बसेपछि अनि कहाँ फाल्नु त मैले?
थेट बुढो, त्यो जुठो पानी फाल्ने हो?
आजले लु भाँडा माझ्ने पानी त रहेछ नि, खासै फोहोर त छैन रहेछ।
बोला एकजना।
अब नुहाउनु परिहाल्छ, दिनभरि होली खेल अनि बेलुका नुहाऊ। अब एक वर्ष भइसक्यो होला ननुहाएको, अब बेलुका राम्रोसित मैल मारी मारी नुहाऊ है।
आजले लु ज्वाला सुरुमा अलाचिन लागेको जुडो पानी छ्याप्दैन ट्याक्का ट्याक्का।
अब होली कसरी खेल्नुपर्छ यो बुढोलाई म सिकाउँछु। अब
बच्चाहरू भएर मलाई होली खेल्न सिकाउने, तिमीहरूको उमेरमा त मैले त्यस्तो होली त कति खेल्यो कति खेल्यो। होलीको शुभकामना छ है केटा हो, तर होली चाहिँ राम्रोसित खेल, जुठो पानी र हिलोको प्रयोग नगर।
आजले लु ज्वाला अब भिजिहाल्यो, होलीको टी सर्ट लिएर आएको छु, त्यही लगाउनु त।
खासै भिजेको त छैन, यो भयो भने लगाउनु पर्यो, के गर्नु अब?
हो खासै भिजेको चाहिँ छैन। यो ज्याकेट फुकाएर लगाउनु, ज्याकेट फुकालेर ज्याकेट मात्रै लाउँछु यार,
कहाँ ज्याकेट ल्याउने, ज्याकेट फाल्नु त भएन नि,
म बोक्छु लु फुकाल।
पर्यो यतिको लाउनुपर्छ।
आजले लु पाखेलाई पौरडी सरलाई बम चियामा चोपी गमका गम भनेको यही हो। अब ज्याकेट मात्रै होलीको टी सर्ट लगाएको, खासै भिजेको त छैन।
चुप लाग ढक्कन।
वाके वाके।
अब होली कसरी खेल्नुपर्छ म सिकाउँछु।
खै के सिकाउनु, सिकाएर हुने भए त हुन्थ्यो नि, सबै आफआफै जान्ने छन्।
खै के भन्नु, हाम्रो कुरा त हावामै उडाउँछन्।
भाइरस फैलिएर रोग लागेपछि हाम्रो कुरा कसले हावामा उडाउँछ?
त्यो बेलामा थाहा हुन्छ हाम्रो कुरा साँचो थियो भनेर।
त्यही त, हिँड्दा हिँड्दा खुट्टै दुखिसक्यो, उता बसेर कुरा गरौँ न है।
हो है, बसौँ न।
जाउँ न उता बसौँ।
अँ भनेको हामीहरूले भनेकै हो, कोरोना भाइरस खतरा रोग हो, सचेत भएर हिँड्नुपर्छ। त्योभन्दा हामीले के नै भन्न सक्छौँ र?
त्यो बेलामा थाहा हुन्छ हाम्रो कुरा साँचो थियो भनेर। अब हामीले गर्न सक्ने भनेको मास्क लाएर हिँड भनेर जनचेतना दिएकै हो, हामीले मास्क लगाएकै हो, के गर्नु?
झन् घरबाट होली खेल्ने भनेर आएको केटीहरूले कोरोना भाइरसको कुरा गरेर।
हामी केटीहरू भए तँ चाहिँ केटा होला नि होइन?
कहाँ त्यस्तो भनेको हो र? कोरोना भाइरसको कुरा गर्दा डर पो लाग्यो भने त रमाइलो गर्ने इमोसनलै हरायो।
इमोसन हरायो भन्दैमा रमाइलो नगर्ने कुरा त आएन, रमाइलो त गर्नुपर्छ, तर अबिरको जिम्मा चाहिँ मेरो है।
ल केटीहरू, पानी र बाल्टिन मैले मिलाउँछु।
आज केटाहरूलाई मजाले अबिर र पानी छ्याप्ने जिम्मा मेरो भयो।
अरू केटाहरूलाई छ्याप, तर मेरो ज्वालालाई नछ्याप है, मैले भनिदिएको छु नि।
ओए मेरो ज्वाला रे, तेरो ज्वाला कहिलेदेखि भयो?
धेरै नजिस्का है, एक दिन त एक दिन मेरो भइहाल्छ नि।
अब तिम्रो भयो भने देखिहालिन्छ नि, झन् होली खेलेर रमाइलो गरौँ भनेको कहिले लभको कुरा गर्छन्, कहिले कोरोना भाइरस।
कति हतार भएको तिमीहरूलाई अबिर र लोला खानलाई?
खाने हो कि खुवाउने हो त्यो त मलाई मात्रै थाहा छ।
होइन, तिमीहरू गफ मात्र गरेर बस्ने कि होलीको पनि तयारी गर्ने?
ल ल केटी हो, जाऊँ होलीको लागि तयारी गर्न।
ललितपुर स्थित रातो मकै चोकमा रहेको रुरु फर्निसिङमा रहेको घरायसी सजावटको लागि प्रयोग हुने सामानहरू सुपथ मूल्यमा पाउनुको साथै डेलिभरीको पनि राम्रो व्यवस्था रहेको छ। जस्तै डोरमेट, नर्मल, फेन्सी दुवै प्रकारको पर्दाको colour, chair, table set, sofa, गलैँचा, बेड कभर साथै डेकोरेसन सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाउनुको साथै डेलिभरीको पनि राम्रो सुविधा रहेको छ।
प्रोपाइटर विनोद पाण्डे 9851232759, मिनु पाण्डे 9843385708, रमेश 9860484754।
जाउँ भने कहाँ जाउँ, एक्लै छु। केटाहरू सबै बिदा लिएर गइहाले। अब म एक्लैलाई यो होलीको गतिविधिहरू बुझ्न गाह्रो हुने भयो।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, हे भएको एउटा जाले रुमाल फुल भरेको छैन, हे सानो तिमी पिराती।
के हो पारा तिमीहरूको? एकजना पुरा गीत गाएर रमाउँदै आइरहेको छ, अर्को नुन हाफोती जस्तो झोक्राउँदै आएको छ त।
हामी यस्तो त हो नि हो ब्रो।
तैँले कसलाई ब्रो भनेको?
ब्रो भन्दा नराम्रो हुने हो र?
आजले लु त्यही त भनेको नि साहब, नराम्रो हुने हो र? मैले भनेको होइन नि, ज्वालाले भनेको हो नि साहब।
तिमीहरू किन जान्ने हँ?
को जान्ने, कस्तो जान्ने? रिस उठेको बेला फेरि
के फेरि तिमीहरू मलाई फर्काउने?
ए यो होलीको बेला के यो अरू लगाउने? तँ टी सर्ट लगा, म यो खोलेर फालिदिन्छु। खोल, खोलेर लगा। ए यो फालिदिने यो, खोल खोल, टी सर्ट लगा, टी सर्ट लगा, ल लगा बाबु लगा। बढी छ केटाको, छ केटाको बढी हो। बल्ल अब चाहिँ होली खेल्न लाग्न लेख्यो। ल हिँड केटा, ल पसल पनि आइपुग्यो। अब मजाले लोला किनेर जानुपर्छ। हेर केटा, खेल्ने हो मजाले। दिदी लोला होला,
हजुर होला,
ल्याउनु न मलाई 3-4 प्याकेट जति लोला।
ए हस्,
होलीको बेला छ, खेल्नै पर्यो नि।
पर्यो पर्यो।
मजाले फुकेर पानी हालेर प्वाक्क हान्दा त कम त मजा हुन्छ। लोला कति पैसा हो यो लोलाको?
100 रुपियाँ।
100 रुपियाँ। ए होलीको बेला छ, खेल्नुपर्छ। 100 रुपियाँ छैन क्या हो? छ छ ल्याउनु। ल शुभ होली है दिदी, शुभ होली।
धन्यवाद।
हामी पनि मजाले होली खेल्छौँ। ल जमिन केटा, अब खेल्ने होली। हेर केटा, लोला किनियो, अब खोलामा जानुपर्छ। तर खोलामा जानलाई बाल्टी चाहियो। बाल्टी चाहिँ कहाँबाट ल्याउने होला?
के को टेन्सन, चोर्नी हो नि।
अहिले चाहिँ ठिक कुरा रहेछ है तैँले। हेर केटा, चोर्नी त भनियो, तर बाल्टी चाहिँ कसको घरको चोर्नी त? यसो गरौँ, ज्वालाको घरको बाल्टी चोरौँ यसपालि। त्यो ज्वालाले चाहिँ अरूको छोरी चेलीको मन चोर्न हुने, हामीले चाहिँ त्यस घरको बाल्टी चोर्न नहुने, त्यही ज्वालाको घरको बाल्टी चोर्ने खुरुक्कै।
हुन त हो, तेरै बहिनीको मन चोरे जस्तो लाग्छ मलाई।
चुप लाग, यो कुरा गरेर फेरि मलाई दिमाग खराब नगर है। होलीको बेला छ, होली खेल्ने हो, अनावश्यक कुरा गर्ने होइन। होली खेल्न हिँड्ने मान्छे होली खेल्ने हो, ज्वालाको घर गएर बाल्टी चोर्ने हो, हिँड्ने।
भइगयो नि त, तेरो बहिनी म पुरै गर्दिनँ त।
मेरो बहिनीको त कुरै गर्नु भएन नि। बाल्टी चोर्ने हिँड्ने मान्छे बाल्टी चोर्ने हो, अरू कुरा होइन त आमा। कोही छ कि छैन हेर्नु पर्यो नि त पहिला। कोही छैन। आइज आइज आइज, बाल्टी यहाँ छ है। उहाँ पनि रहेछ अर्को बाल्टी। भाग केटा फाडी।
कुकुरको पुच्छर जति डुङ्रोमा राखे नि सधैँ बाङ्गै, लाज ढक्न लाए कपडा तर शरीर छ नङ्गै। न चाहिन्छ कुनै सिप न त कुनै डिग्री, न चाहिन्छ कुनै सिप न त कुनै डिग्री। यो हो दुवा तिर्की, यो हो दुवा तिर्की, खेलको दुवा तिर्की।
हेर केटा, मजाले खेल्नुपर्छ यसपालिको होली। जो आउँछ त्यसलाई लोलाले प्वाक्क प्वाक्क हान्नुपर्छ। त भर्न छिटो भरे के छैन। त्यो पसलको मान्छेले हामीलाई ठग्यो कि क्या हो?
हो जस्तो सर, हो
गतिलो दिँदै दिँदैन। पखै एकचोटि म ट्राई गरी हेर्छु, पखै एकचोटि ओरिजिनल त केला बाज। तैँले मलाई नि हाने, मैले तँलाई पो हाने त। तैँले मलाई हान्ने हो? हानिस् एकचोटि र बचिस्, पछि पछि हानिस् भने चाहिँ जान्छस् हेरे केटा। तैँले मलाई हान्ने होइन, जो राम्रा राम्रा केटी आउँछन्, जो अलिक ट्यापे ट्यापे जस्ता केटा आउँछन् नि तिनीहरूलाई नै हान्ने हो। किनकि हामी त देखाउनु पऱ्यो नि त, पावर देखाउनु यही बेला हो।
हो, हान्नुपर्छ हान्नुपर्छ।
हान्नुपर्छ है, हान्नुपर्छ। तर मलाई चाहिँ हान्ने होइन नि फेरि। हेर केटा, होली मजाले खेल्ने हो, जो राम्रो केटी आउँछ त्यसलाई लोला र अबिरले हान्ने हो, होली मनाउने हो, होइन त?
हान्नु हान्नु।
वाउ केटी हो, रमाइलो त यहाँ पो रहेछ। अब होली पनि यहीँ खेल्नुपर्छ, सबै थोक यहीँ छ।
खेल्यो होली, तिमीहरूको लागि चाहिँ यो ठिक्क पार्दै हामीले लोला र अबिर।
ल केटी हो, हामीहरू आउँछ भनेर त यिनीहरूलाई पहिल्यै थाहा रहेछ नि।
केटाहरू चलाख रहेछन्, अब मिलेर लोला पानी खेल्नुपर्छ नि।
अँ जान्छन् नि, होली खेल्न आएको पो हो त, मजाले होली खेल्ने हो होइन?
हुन्छ।
हेर है, तिमीहरू दुइटा चाहिँ बरु खेल, तँ चाहिँ घर गइहाल त।
जान्छु नि घर, मजाले होली खेल्ने, होली खेल्न आएको।
ए होली खेल्न आयो तिमीहरू, होली खेल्न खेल होली, होली खेल्न आयो तिमीहरू, ल खेल होली, खेल्यो होली। ए हान्न त नि यिनीहरूलाई लोलाले पक्का।
हामी चाहिँ हान्दैनौँ त।
यो मेरा मार्टिन कि क्या हो केटा?
सब केटीहरू मस्तले होली खेलिरहेछन्, म पनि अब बिचमा गएर होली खेल्ने।
खेलौँ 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 खेलौँ।
ए तिमीहरू यहाँ होली पो?
होली Holi
Holi, happy Holi, happy Holi,
Holi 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 Holi
happy Holi,
Holi
happy Holi, happy Holi,
Happy Holi,
happy Holi.
happy Holi, happy Holi,
happy happy Holi, happy
Holi Holi.
happy Holi,
तँलाई
happy Holi.
तँलाई अब मैले कसरी
ए होलीमा, अरे होलीमा मेरो दिल बस्यो कान्छीको मिठो बोलीमा। होलीमा, अरे होलीमा मेरो दिल बस्यो कान्छीको बुट्टे चोलीमा। रङ्गै रङ्गको पर्व यो होली, आहु न नाचौँ गाउँ मन पेट खोली।
यत्रो गाउँ एक्लैले तल आएर बसेको, आज एउटा केटीको हातबाट थप्पड खानु पर्यो। ठिक्क मेरो जिन्दगी, एक्लै भेटौँ न मात्रै, समाजसेवा कसरी गर्नुपर्छ मलाई मात्रै थाहा छ।
ए होइन, यस्तो त गर्नु भएन नि, बुढो मान्छेलाई यसरी छ नि जबरजस्ती हान्नुहुन्छ।
छोराको टी सर्ट लाएर आउने अनि होली खेल्न आउने किचकिच गर्ने।
यो घरमा भएको लुगा त म जुन बेला नै लाउन सक्छु नि।
त्यसै बाउ होली खेल्ने दल न दल केटाकेटी हो बाउले दल। बाउले भेटे।
आजलाई लु हेर न ज्वाला, यो डनलाई अरिङ्गाले टोक्यो कि कुन चाहिँ केटीले मोही खायो, गाला पो छामेर आइरहेछ त ट्याक्का ट्याक्का।
ए ढक्कन, केटीले मै खानलाई यसको अनुहार पनि हुनु परेन।
आजले लु दिन पनि राम्रो छ, घाम पनि लगाइरहेछ, पानी परे भए एउटा कुरा होइन, यो डन त्यत्तिकै किन बौलाएर आएको ट्याक्का ट्याक्का।
ए भुसुना, को बौला अरे? तेरो पनि समाजसेवा गर्नु पर्यो अब।
तपाईँलाई भनेको होइन डनजी, ज्वालालाई भनेको हो।
ए ढक्कन, तैँले मलाई बौला भनेको? होलीको दिनमा फेरि जालास् नि, फेरि होली नै खेल्न नपाइकन।
यस्ता भुसुनाहरूसँग बोलेर मलाई टाइम वेस्ट गर्नु छैन। खै बाटो छोड।
खासै मैले भन्न त डनलाई नै भनेको कि ज्वाला, डनको कुटाइबाट बच्नको लागि तँलाई दोष दिएको मात्रै हो। ट्याक्का ट्याक्का।
के रे फेरि यो खम्बा?
ललितपुर स्थित रातो मकै चोकमा रहेको रुरु फर्निसिङमा रहेको घरायसी सजावटको लागि प्रयोग हुने सामानहरू सुपथ मूल्यमा पाउनुको साथै डेलिभरीको पनि राम्रो व्यवस्था रहेको छ। जस्तै डोरमेट, नर्मल, फेन्सी दुवै प्रकारको पर्दाको colour, chair, table set, sofa, गलैँचा, बेड कभर साथै डेकोरेसन सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाउनुको साथै डेलिभरीको पनि राम्रो सुविधा रहेको छ।
प्रोपाइटर विनोद पाण्डे 9851232759, मिनु पाण्डे 9843385708, रमेश 9860484754।
ओहो डन बाबु नमस्ते।
नमस्ते नमस्ते, के भयो बुढा भन?
मलाई त केही भएको छैन डनजी, तपाईँलाई चाहिँ के भयो?
त बुढालाई किन चाहियो?
भन्नु न भन्नु डनजी, म त्यसको समाजसेवा गर्छु।
तँलाई बुढा।
राम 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 राम। आइया डनलाई नजिस्कुनु पर्ने रहेछ, झन्डै मानेन। आइया ढाडै भाँच्यो क्या हो?
होलीमा अरे होलीमा मेरो दिल बस्यो कान्छीको मिठो बोलीमा।
यति गरेपछि अब पुलिसले चिन्दैन होला नि। ट्याक्का ट्याक्का।
एकछिन, एउटा नेपाल प्रहरीमाथि रङ्ग प्रहार